बराबरको कुरा गर्दै
यहाँ चाहिँ हामीसँग 69 तोला 5 लालको जाहेरी दरखास्त परेको छ।
त्यो मुख्य योजनाकारै पक्राउ पर्यो अथवा कस्तो छ सर?
जिज्ञासाहरू केही छन् भने
व्यवसायीले अलि ठुलो भोलुममा सुन चाँदी चोरी भएको अहिले कति
अहिले हामीसँग 12 तोला।
पक्रिनुहुन्छ भन्ने म अझै पनि आशावादी छु। र बयानको क्रममा उसैले भनेको छ, तपाईँ सबैलाई थाहा छ, एउटाले भन्छ काठमाडौँदेखि तपाईँको उहाँ कहाँमादेखि गैँडाकोट चोर आएको छ। एउटाले भन्छ मेरो भागमा 50,000 पऱ्यो, मेरो भागमा सुन मैले लिएको छैन भने। जबकि एउटा चाहिँ यिनीहरूको यो घटनामा आबद्ध एउटा नयाँ नयाँ रहेछ, उसले चाहिँ फर्र बग्यो। हाम्रो समूह 8-10 जनाको छ, 8-10 समूहमा हुँदाखेरिमा मेरो भागमा चाहिँ 10 देखि 12 तोला सुन पऱ्यो। उनीहरू चाहिँ सुन चोरिसकेपछि, फेरि मैले तपाईँलाई दोहोऱ्याएँ, सुन चोरिसकेपछि उनीहरू चाहिँ सुन रड बनाएछन् कि लामो बनाएछन्। लामो बनाएर काट्ने क्रममा एउटा भागमा चाहिँ 10देखि 12 तोला सुन परेछ। त्यही सुन अहिले बरामद भएको छ, बाँकी सुन बरामद हुनेछ, सायद त्यो सुन पनि बरामद हुन्छ भन्ने म आशावादी छु। र
यहाँ चाहिँ हामीसँग 69 तोला 5 लालको जाहेरी दरखास्त परेको छ।
त्यो मुख्य योजनाकारै पक्राउ पर्यो अथवा कस्तो छ सर?
अनुसन्धानमै प्रोसेसमै छ र केही सामानहरू हामीले बरामद गर्नु बाँकी नै छ, केही मान्छेहरू पक्राउ गर्नु बाँकी नै छ। त्यस कारणले आम पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने हजुरहरूले सेक्युरिटीतिरबाट यो न्युजलाई अथवा यो सञ्चार सम्प्रेषण गर्दाखेरिमा सेक्युरिटीतिरबाट गरिदिनु भयो भने र प्रहरीले मेहनत गर्यो भन्ने किसिमले प्रहरीलाई मनोबल बढाइदिने किसिमले गरिदिनु भयो भने फर्कने जिज्ञासाहरू केही छन् भने
व्यवसायीले अलिक ठुलो भोलुममा सुन चाँदी चोरी भएको अहिले कति
अहिले हामीसँग 12 तोला 18 गते बिहानको अन्दाजी 2 बजेको समयमा जिल्ला नवलपरासी गैँडाकोट नगरपालिका वार्ड नम्बर 5 स्थित काङ्ग्रेस चोकमा ऐजन बस्ने बलबहादुर गहतराजको छोरा उमेश गहतराजजीले सञ्चालन गरेको मोनिका सुनचाँदी पसलमा अज्ञात व्यक्तिहरूले तयारी सुनका गहना 39 तोला 5 लाल सुन र चाँदीका तयारी गहना 1 किलो तथा नगद रु 7 लाख समेत राखिएको सेफ लकरसहित चोरी भएको भन्ने जाहेरी दरखास्त दिएको सो घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व इलाका प्रहरी गैँडाकोट गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रबाट र महानगरीय अपराध महाशाखा समेतबाट अनुसन्धान गरेर यो देखिएका शङ्कास्पद मोबाइल नम्बर तथा जनशक्तिको माध्यमबाट चोरी गर्ने व्यक्तिहरू खोजतलास गर्ने क्रममा घटनामा संलग्न रहेका व्यक्तिहरू र त्यसबाट घटनामा चोरी भएका अथवा घटनामा लुटिएका केही सामानहरू र घटनामा प्रयोग भएका सामानहरूको हामीले यहाँहरूलाई देखाउन खोजिरहेका छौँ। र यसमा चाहिँ यो अनुसन्धान अहिले पनि स्टिल गोइङ अन छ र यो ब्रेक भएको अथवा अनुसन्धान सकिएको चाहिँ होइन। त्यो मध्ये हामीसँग केही यो घटनामा संलग्न व्यक्तिहरू हामीले पक्राउ गरिसकेका छौँ भने केही व्यक्तिहरू पक्राउ गर्ने क्रममा हामीले चाहिँ मेहनत गरिरहेको छौँ। र पक्राउ गरेका व्यक्तिहरूमा यो दोलखा जिल्ला मैलुङ गाउँपालिका वार्ड नम्बर 1 स्थायी पतन भई जिल्ला ललितपुर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 बस्ने टिकाथली बस्ने राधा वर्ष 24 को अनुज लामा, जिल्ला सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका वार्ड नम्बर 3 घर भई भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 28 को तीर्थबहादुर रुम्बा, जिल्ला काभ्रेपलाञ्चोक धुलीखेल नगरपालिका वार्ड नम्बर 12 घर भई भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 सिपाडोल बस्ने वर्ष 40 को जितबहादुर तामाङ, 3 जना हामीले पक्राउ गरिसकेका छौँ। र त्यसै गरी यो घटनामा संलग्न केही व्यक्तिहरू हामीले चाहिँ पक्राउ गर्ने क्रममा छ र धेरै व्यक्तिहरू छुटेको अवस्था छैन। हाम्रो अनुसन्धानमा धेरै व्यक्तिहरू छुटेको अवस्था छैन। यो घटनामा 2 अथवा 3 जना व्यक्तिहरू चाहिँ छुटेका हुन सक्छन् र ती व्यक्तिहरू हामीले पक्राउ गर्ने क्रममै छ। र यसमा हामीसँग यो लुटिएका सामानहरूमा विभिन्न सुनका विभिन्न गरगहना 12 तोला 5.5 लाल सुनका गहना बरामद भएको छ। त्यसै गरी यो वारदातमा प्रयोग भएका विभिन्न कम्पनीका मोबाइलहरू 6 थान फेला परेको छ। त्यसै गरी सेफ लकर फोडिएको अवस्थामा फेला परेको एउटा र स्कुटर एउटा, ठेला रिक्सा एउटा र खैरो रङको कपडाको प्यान्ट एउटा जुन घटनामा प्रयोग भएको थियो भन्ने कुरा अनुसन्धानबाट खुलेको छ। त्यसै गरी अन्य सेफ फोड्न प्रयोग भएका सामानहरूमा गल 1, घन 1, छिनो 2, टेस्टर 1, सलाई रेन्ची 1, सानो निलो बाल्टी 1, ग्यास रेगुलेटर सहितको अक्सिजन सिलिन्डर 1, सुन राख्न प्रयोग गरिने ट्रे 6 थान सहितका सामानहरू बरामद भएको छ। र यहाँहरूलाई अलिकति इन्फर्मली मैले के भने यो सबै अनुसन्धान जुन त्यो पसल जस पसलको उमेशजीको पसलमा चोरी भएको थियो र उहाँको सिसिटिभीको रेकर्डको कारणले हामी यो अनुसन्धान यहाँसम्म पुर्याउन सफल भयो। त्यस कारणले आम यो सुनचाँदी व्यवसायी र जसले वित्तीय कारोबार गर्नुहुन्छ उहाँले चाहिँ प्रविधि आफ्नो पसलमा आफ्नो सुरक्षाका लागि प्रविधि युज गरिदिनु भयो भने हामीलाई अनुसन्धान गर्न सजिलो हुन्छ। र त्यसै गरी विभिन्न प्रविधिहरू हामीले प्रयोग गरेका छौँ। यो अनुसन्धानमा इलाका प्रहरी गैँडाकोट सुरुदेखि नै यसको लाइन एजेन्सीको हिसाबले खट्ने नै भयो। जिल्ला प्रहरी कार्यालय नवलपरासी सुस्ता पूर्व म आफै लगायत डिएसएफको टिमै गठन गरेर हामीले अनुसन्धान सुरु गऱ्यौँ। त्यसपछि अनुसन्धान गर्दै गइसकेपछि मलाई लाग्छ नेपाल अधिराज्यको र विशेष गरी काठमाडौँको पनि ठुला डकैतीमा संलग्न हुने मान्छेहरू यो घटनामा संलग्न छन् भन्ने किसिमले हामीले अनुसन्धान सुरु गरेर यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्यायौँ। अनुसन्धान अलिकति लामो भयो, म यहाँसँग माफी माग्न चाहन्छु। र बिचमा लकडाउनको कारणले, यो कोरोना कोभिड-19को कारणले पनि हाम्रो अनुसन्धानलाई अलिकति असर गर्यो। किनभने हामीले प्रायः जसो यस्ता अनुसन्धानहरू हामीले सिभिलमा गर्छौँ र सिभिलमा सरस्वती सबै ठाउँमा गाडी लिएर हिँड्न हामीलाई पनि असुविधा हुन्थ्यो, त्यो कारणले अलिकति लामो भएको हो। र यस्ता घटनामा कतिपय अवस्थामा वर्षौँ वर्ष लाग्ने पनि गर्छन्। अनुसन्धान भनेको रेगुलर प्रोसेस हो र वर्षौँ वर्ष लाग्ने पनि गर्छन् र त्यस कारणले यो घटना त्यति धेरै डिले भएको पनि मलाई लाग्दैन। किनभने यसमा चाहिँ मलाई लाग्छ नेपालको टप डकैती गर्ने टोलीहरू यसमा प्रयोग भएको छन् र त्यो खालका मान्छेहरू यसमा प्रयोग भएको छन् र हामीले चाहिँ अनुसन्धानको एउटा निष्कर्षमा टुङ्गाइसकेको अवस्था होइन, स्टिल अनुसन्धानमै प्रोसेसमै छ र केही सामानहरू हामीले बरामद गर्न बाँकी नै छ, केही मान्छेहरू पक्राउ गर्न बाँकी नै छ। त्यस कारणले आम पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने हजुरहरूले सेक्युरिटीतिरबाट यो न्युजलाई अथवा यो सञ्चार सम्प्रेषण गर्दाखेरिमा सेक्युरिटीतिरबाट गरिदिनु भयो भने र प्रहरीले मेहनत गर्यो भन्ने किसिमले प्रहरीलाई मनोबल बढाइदिने किसिमले गरिदिनु भयो भने फर्दर इन्भेस्टिगेसनलाई र यहाँहरूको सुरक्षालाई महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। र यति भन्दै र यहाँका जिज्ञासाहरू केही छन् भने।
रेग्मी सर, अब व्यवसायीले अलि ठुलो भोलुममा सुन चाँदी चोरी भएको भन्नुभएको थियो, अहिले कति हो हामीले पक्राउ परेको?
अहिले हामीसँग 12 तोला 5 पोइन्ट बरामद भएको छ।
उहाँहरूको 80 तोला बराबरको कुरा गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ हामीसँग 69 तोला 5 लालको जाहेरी दरखास्त परेको छ।
जस्तो मुख्य योजनाकारै पक्राउ पर्यो अथवा कस्तो छ सर अनुसन्धानको पाटोबाट?
यसमा चाहिँ मुख्य योजनाकार भन्दा पनि मैले तपाईँहरूलाई भनिहालेँ, सिसिटिभी फुटेजमा हामीले चाहिँ 3 जनाको इन्ट्री देखिन्छ, 3 जनाको इन्ट्रीमा 2 जना मान्छे हामीसँग एरेस्ट भइसकेका छ।
यसमा चाहिँ सुन बेचिएको व्यवसायी पनि छन्।
सुन बेचिएको व्यवसाय अभियसली सुन चाँदी चोरी हुँदाखेरिमा सुन पसलमा पुग्छ नै। सुन पसलले बिना बिल बिजका सुनहरू खरिद गर्न पाउँदैन र ऊ चाहिँ पक्राउ हुन्छ नै। यो सुन चाँदी चोरीमा चाहिँ यो कानुनी नै छ।
अहिलेसम्म स्वीकार गरेको कति लिएर गएको भन्ने छ?
स्वीकारको यो अनुसन्धानको विषय हो। स्वीकारको यति स्वीकार्यो भन्दा पनि साबिती भन्दा पनि हामीसँग भएको घटनास्थल र उहाँहरू के अरे जाहेरवाला पक्ष पीडित पक्षको जाहेर दरखास्त लगायतका कुराहरूले भेरिफाई हुन्छ।
धेरै फरक पर्यो नि त यो हेर्दाखेरि।
यो अनुसन्धान अन्डर इन्भेस्टिगेसन छ, फरक पर्ने भन्दा पनि हामी चाहिँ अनुसन्धान गरेर एउटा निष्कर्षमा पुर्याउँछौँ। बाँकी फरार अपराधीहरू पनि छन्, हामी खोज्दैछौँ।
यो घटनाक्रम यो छोटकरीमा बताइदिनु एक मिनटमा।
घटनाक्रम तपाईँलाई सरसर्ती यति बेलासम्म अनुसन्धानबाट खुलेको के देखिन्छ भने काठमाडौँबाट 2 जना 3 जना केही व्यक्तिहरू यहाँ आएर उहाँको पसल चाहिँ सरसर्ती रेकी गरेर अनि त्यसपछि गएर उहाँको सेफ सटर त्यहाँ वरिपरिका मान्छे रेकी गरेर अनि त्यसपछि यिनीहरूले पसल तोडेको देखिन्छ र त्यसपछि सेफ उठाएको देखिन्छ। सेफ उठाइसकेपछि अर्को कुनै लोकल मान्छेको सहयोग लिएका छन् र जुन चाहिँ त्यो ग्रुपसँग संलग्न थिएन। त्यस कारणले पनि यिनीहरू मान्छे चाहिँ सुरुको अपरेसनमा अलिकति कम थिए कि भन्ने हामीले अनुमान गऱ्यौँ र त्यसपछि यो लगेर जहाँ सेफ फेला परेको थियो त्यो ठाउँमा फालेको भन्ने छ र अझ हामी चाहिँ फालेको हो कि होइन भन्ने अन्डर इन्भेस्टिगेसनमा छ। हामी चाहिँ त्यही फालेको हो भन्ने पक्षमा छैनौँ र त्यो चाहिँ इन्भेस्टिगेसन गरिरहेछौँ। र त्यसपछि यिनीहरूले चाहिँ सेफ तोड्न कोसिस गर्दाखेरिमा सेफ तोड्न नसकेर फेरि सेफ कटरलाई बोलाएर मिस्त्रीलाई बोलाएर सेफ फोरेर त्यसपछि सुनचाँदीको गहनाहरू लिएर गएको भन्ने चाहिँ यति बेलासम्म अनुसन्धानबाट खुलिएको छ।
रेग्मी सर, अब यिनीहरू हेर्दाखेरि बाहिरको देखिन्छ के यहाँको स्थानीय पनि सहभागी भएको केही बुझ्छ?
हामी त्यसमा चाहिँ मेहनत गरिरहेछौँ र अहिलेसम्म ठ्याक्क खुलेको अवस्था छैन।
जस्तो यो मुख्य सडकमै चोरी भएको नदेख्नुको कारण चाहिँ त्यसमा अरू केही प्रयोग गरेको देखियो, जस्तो कतिपय चाहिँ ट्रक लुकाएको केही भन्ने पनि आइरहेको छ, यस्तो केही हो र सर?
यो अन्डर इन्भेस्टिगेसनमा छ। नजिकैको एउटा ट्रक चाहिँ प्रयोग भएको छ, नयाँ ट्रकको छेलिएको अथवा त्यसका व्यक्तिहरू प्रयोग भएको भन्ने कुरा चाहिँ आएको छ।
हर पलको सहयात्री मेरो साथी टिभी।